एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गर्दै आएको छ। यसपालिको कार्यक्रम हामीले विशेष कार्यक्रम बनाउने जमर्को गरेका छौँ, टोल विकास संस्था विशेष। यसपालि हामी टोल विकास संस्था विशेष केन्द्रित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रमका लागि वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल, त्यसैगरी सक्षम टोल विकास संस्थाका अध्यक्ष चन्द्रप्रसाद निरौला तथा कोहभरा टोल विकास संस्थाका अध्यक्ष वीरसिंह राजवंशीसँग गरिएको कुराकानीमा आधारित छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा भिडियो प्रविधिको कार्यक्रम हेर्न फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल छँदैछ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा हामीले गौरादह 6मा के कति टोल विकास संस्था छन्, के कसरी परिचालित अवस्थामा छन्, टोल विकास संस्था र वडाको समन्वयात्मक अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिने उद्देश्यले वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
सदस्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आनन्दै हुनुहुन्छ?
ठिक छ।
अब अलिकति टोल विकास केन्द्रित कुराकानी गरौँ न। जस्तै टोल विकास संस्थाहरूलाई अलिकति सक्रिय बनाउनु पर्ने, टोल विकास संस्थाहरूलाई दर्ता गर्नुपर्ने, टोल विकास संस्था मार्फत चाहिँ घर घरमा वडा पुग्नुपर्ने खालको एक किसिमको सोच पनि हो टोल विकास संस्थाहरूको अवधारणा। हामीले टोल विकास संस्थालाई कसरी परिचालन गरिराखेका छौँ, दर्ता प्रक्रियादेखि लिएर जनतासम्म पुग्ने कुरामा टोल विकासलाई वडाले कसरी अगाडि बढाइराखेको छ, यो विषयमा जानकारी गराइदिनु।
यो टोल विकासको बारेमा कुरा गर्नुपर्दा चाहिँ टोल विकासले जति हाम्रो टोल विकास हामीले दर्ता गरेका छौँ, टोल विकास हामीले समेटेका छौँ। हाम्रो जम्मा यो 6 नम्बर वार्डमा 7वटा टोल विकास हुनुपर्ने हो, तर हाम्रो अहिले 5वटामा मात्रै हामी सीमितमा छौँ, दुईवटामा बनाउन सकेका छैनौँ। र यी 5वटा जुन हामीले दर्ता गरिसकेका छौँ उहाँहरूले चाहिँ काम राम्रो गरिराख्नु भएको छ। वार्डमा आएका कार्यक्रमहरूलाई सूचना गर्ने नै हाम्रो टोल विकास समिति नै हो, उहाँहरूलाई नै हामी सूचना गर्छौँ। उहाँहरूले प्रत्येकका घर घरमा पुगेर हामीले जसरी भनेका छौँ त्यसरी नै उहाँहरूले सूचना पनि ल्याइदिनुहुन्छ। मान्छेका नामावली ल्याइदिनुपर्छ, त्यो पनि ल्याइदिनुहुन्छ, गरिराख्नुपर्छ, सक्षम तरिकाले गर्नुभएको छ। तर समग्रमा भन्नुपर्दा चाहिँ उहाँहरूको पनि अलिकति गुनासाहरू छन् होइन। हामीले सबै थोक काम गरिदिनुपर्छ वार्डले अराएको, तर हामीलाई अलिकति हाम्रो बारेमा सुनवाई भएन, हामीलाई चलायमान पार्नु भएन भन्ने खालको कुरा गर्नुहुन्छ होइन। त्यो कुरा उहाँहरूको गुनासोमा रहेको छ। र टोल विकासले हामीले जुन हामीले बनाउन नसकेको टोलमा हामी आफै पुगेका छौँ र पनि त्यो दुईटालाई पनि हामी फेरि एकपल्ट बनाउने भन्ने जमर्को पनि हामीले गर्न चाहेका छौँ र गर्छौँ पनि। र
जस्तै ती दुईटा टोल विकास चाहिँ गठन गर्न सकेनौँ, सकेको छैन भन्ने कुरा जुन तपाईँको आशय त्यही नै हो होइन। समस्या के हो? उहाँहरूलाई बुझाउन नसकिएको हो अथवा चाहिँ समेट्न नसकिनु पर्ने त्यस्तो कारण के होला?
त्यहाँ चाहिँ अब जाँदाखेरि तपाईँको हामीले 2-3 पल्टकै हामीले त्यो जमर्को गऱ्यौँ, तर उहाँहरू आफै भित्रमा वाद विवाद, म बन्ने अध्यक्ष, म बन्ने अध्यक्ष, त्यसैमा डिसिजन उहाँहरू सल्लाह दिन नसकेर चाहिँ रहिराखेको छ। अनि अर्को ठाउँमा जान्छौँ, त्यहाँ पनि त्यस्तै भइरहेको छ। दुई ठाउँमा चाहिँ अलिक जनताहरू एक्टिभ नै भएको देखिएको होला जस्तो लाग्छ होइन। अब म पनि टोल विकास अध्यक्ष बन्ने, म पनि अध्यक्ष बन्ने, अध्यक्ष पदमा त सबै नछोड्ने, त्यही भएर गाह्रो भइरहेको छ। अब यसलाई फेरि हामी समेटेर नै त्यसलाई फेरि बनाउँछौँ भन्ने हाम्रो सल्लाह भइरहेको छ। अध्यक्षज्यूसँग पनि हामी गर्छौँ त्यसलाई चाहिँ।
जम्मा 7वटा टोल विकास संस्था, ती टोल विकास संस्था कसरी समेटेका छौँ क्षेत्रवाइज हिसाबमा, कुन कुन क्षेत्रमा के छ?
त्यो चाहिँ सर कस्तो छ भने हाम्रो पहिले चाहिँ हाम्रो जता अलिकति बस्तीहरू बढी छन् हामी टोल टोलमा गरेका थियौँ हामीले। अहिले यो हाम्रो यो अहिले फेरि अर्को दोस्रो कार्यकालमा चाहिँ साबिकको वार्ड कार्यालय एउटा टोल विकास बनाएको छौँ। तर त्यो साबिकमा एउटा टोल विकास बनाउँदाखेरि त्यो टोल विकासको अध्यक्षलाई काम गर्न चाहिँ गाह्रै भइरहेको छ, किनभने ठुलो एरिया छ, कुनै कुनै वार्ड ठुलो एरिया छ, समेट्न गाह्रो भइरहेको छ। त्यसमा चाहिँ उहाँहरूको पनि गुनासो छ होइन, पहिलाकै बरु ठिक थियो, अहिले चाहिँ हामीलाई यस्तो गरिदिँदा हामीलाई अलिक गाह्रो भयो भन्ने कुराहरू उहाँहरूको गुनासो छन्। त्यसरी समेटिराखेको छौँ हामीले। तर यो अलिकति टोल टोलमै समेटेको भए चाहिँ राम्रो हुने रहेछ कि जस्तो अनुभव पनि भइरहेको छ सर अहिले चाहिँ।
जस्तो अब टोल विकासमा वर्षैपछि हामी वडामा योजनाहरू बनाउँछौँ होइन, बजेटहरूको व्यवस्था हुन्छ। त्यो चाहिँ टोल विकासमा चाहिँ ती बजेट योजनाहरू त्यो क्षेत्रका निमित्त योजनाहरू चाहिँदै गर्दा आवश्यकता के हो भनेर बुझ्दै गर्दाखेरि उहाँहरूको भेला गर्ने, राय लिने, त्यो आवश्यकता के हो भन्ने कुरा पहिचान गर्ने कुरामा टोल विकासलाई वडाले कसरी संलग्न गराउने गरेका छ, हामीले के गर्दै आएका छौँ?
विकासको योजनाहरू विनियोजन गर्दाखेरि अब त्यहाँ कुन कुन विकासहरू चाहिन्छन् त्यो टोलमा, अब हामीले भन्दा पनि टोलका प्रतिनिधिहरूले, टोलका मानिसहरूले थाहा पाउनुहुन्छ भनेर चाहिँ हामीले टोल समितिलाई नै जिम्मा दिएका छौँ आफ्नो आफ्नो टोलको। उहाँहरूलाई चाहिँ एउटा हामी सूचना गर्छौँ र तपाईँहरूलाई फर्म हामी उहाँहरूलाई पुऱ्याइदिन्छौँ र यो तपाईँहरूलाई कुन कुन ठाउँमा के के आवश्यक छ हामीले नदेखेको पनि हुनसक्छ, तपाईँहरूले हालिदिनुहोस् भनेर उहाँहरूलाई योजना हामी भर्न दिन्छ र उहाँले योजना ल्याइदिनुहुन्छ। त्यही योजनालाई टेकेर हामीले काम गर्छौँ सर।
अघि दुईटा गठन गर्न सकिएको छैन भन्ने प्रसङ्गमा तपाईँले एउटा कुरा जोड्नु भएको थियो होइन, जस्तै बन्ने नेतृत्व म लिने भन्ने कुराको होडबाजी, त्यसलाई त हामीले राम्रै रूपमा पनि लिनुपर्छ।
हजुर हजुर।
तर जस्तै पदमा चाहिँ पुग्ने त्यसपछिको कार्य सम्पादनको हिसाबमा चाहिँ टोल विकासले कतिको होडबाजी गरिराखेका छन् त?
त्यसमा कस्तो हुन्छ भने सर, अब सबैजना काम गर्ने भनेर पदमा बस्ने हुन्छ, कसै कसैले गर्नुहुन्छ, राम्रो तरिकाले गर्नुहुन्छ, कसैले नगरिराखेको पनि हुन्छ। तर कस्तो समग्रमा कस्तो भने उहाँहरूको होडबाजी राम्रो छ, किनभने एक्टिभ म गर्न सक्छु भनेर अलिकति त आउनुभएको हो नि त। तर हामीले त्यहाँ चयनै गर्न सकेका छैनौँ अहिले, त्यो कारणले अलिक गाह्रो भइरहेछ। त्यो ठाउँमा चाहिँ हामी योजनाको लागि भन्नुपर्दा चाहिँ त्यहाँको अग्रज मान्छेहरू सुद्धै साथमा लिएर हामी आफै पनि पुगेका छौँ सर योजनाको लागि चाहिँ।
अब जस्तो नि टोल विकास संस्था वडामा विभिन्न कार्यक्रमहरू आउँछन् होइन, किसान लक्षित कार्यक्रम आउँछन्, महिला लक्षित कार्यक्रम आउँछन्, बालबालिका लक्षित कार्यक्रमहरू हुन्छन् होइन। ती हरेक कार्यक्रम विकास निर्माणका कुराहरूका सूचनाका कुराहरू हुन्छन् होइन। अहिले गुनासो कस्तो सुनिन्छ भने हामीले सूचनै पाएनौँ, जानकारी नै पाएनौँ भन्ने किसिमका गुनासाहरू सुन्ने गरिन्छ क्या। टोल विकास छन्, टोल विकास हुँदा हुँदै पनि एउटा टोल विकासमा केही पदाधिकारी 5-7 को सङ्ख्यामा 7 जना, 9 जना, 11 जना कति हुनुहुन्छ सङ्ख्यात्मक हिसाबले, त्यो टोलमा सूचना पुर्याउने कुरामा चाहिँ विशेष रूपमा त्यसमा कमी कमजोरी हुने गरेको छ भन्ने कुराहरू सुनिन्छ। यो विषयमा चाहिँ हाम्रा टोल विकास संस्थाहरूलाई परिचालन गर्ने कुरामा जस्तै ओडाले कतिको चनाखो गराउने गरेको छ, समयमा जानकारी ओडाले आफैले दिने गरेको छ कि छैन, यो विषयमा चाहिँ के अवस्था छ, जनताले सूचना नपाउने अवस्था छ कि छैन वडा नम्बर 6 मा?
समग्रमा भन्नुपर्दाखेरि त्यस्तो कतै हुन पनि सक्छ, हुँदैन भन्न त सकिँदैन होइन। अब कतिपय आफ्नै घरको कामको व्यस्तताको कारण बाहिर ननिस्कँदा उहाँहरूले नथाहा पाउनु पनि सक्नुहुन्छ। तर हामीले जुनै पनि कार्यक्रम होस्, जुनै पनि जेसुकै आए पनि हामीले टोल विकासलाई दिनुपर्ने ठाउँमा हामीले दिएका छौँ जानकारी। र कतिपय ठाउँमा उहाँहरू पनि घर घरमा पुग्न नसक्नु पनि हुनसक्छ होइन, ठुलो वार्ड छ, किनभने एउटा सिङ्गो वार्डलाई हामीले एउटा टोल विकास बनाएका छौँ। त्यो कारणले गर्दा पनि बा सक्नुहुन्न कि भन्ने हाम्रो पनि, मेरो पनि छ, मेरो धारणा पनि त्यो छ। त्यस कारणले गर्दा एउटा हामीले सूचना पार्टी तयार गरेका छौँ। सूचना पार्टी एउटा ठाउँमा लगेर, एक ठाउँमा लगेर राखिदिएर जहाँ ठुलो वार्ड छ त्यहाँ दुइटै लगिदिनु भनेर हामीले अलिकति बढी पनि बनाएका छौँ। र कति कसले थाहा पाउनुहुन्न अथवा कसको के के जिज्ञासा रहन्छ, गुनासाहरू हुन्छ नि, त्यो चाहिँ सूचना पार्टीमा राखिदिनु भनेर हामीले टोल विकासलाई एउटा सूचना पार्टी दिने तयारीमा पनि छौँ। कतिपयले लगिसक्नु भएको छ, कतिपयले लान बाँकी छ।
र समग्रमा भन्नुपर्दाखेरि हजुरले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने मैले नै आफै सम्पर्कमा गर्दा पनि कतिपय मान्छे छुट्नु नै हुन्छ। किनभने हाम्रो कस्तो चलन छ भने हाम्रो 6 नम्बरमा मात्रै नहोला, अरूतिर पनि त्यस्तो होला नेपाली समाजमा होइन। तर कस्तो हुन्छ भने हामीले अब एउटा ग्रुपलाई त्यहाँनिर फोन गरिदिएको हुन्छ, सूचना गरिदिएको हुन्छ, उहाँहरूले सबैतिर नलान पनि सक्नुहुन्छ, नभ्याउन पनि।
मैले मात्रै थाहा पाऊँ, मेराले मात्रै थाहा पाउन् भन्ने किसिमको परिपाटी पनि भित्रभित्रै त्यो स्वार्थ समूहहरू केन्द्रित खालका सूचना हुने खालको मात्रै अवस्था पनि ले पनि मानिसहरूलाई चाहिँ आम कृषकहरूलाई, आम जनतालाई चाहिँ पीडित बनाइराखेको हुन्छ भन्ने किसिमका कुराहरू आउँछन्। यो चाहिँ सबैको हो है, टोल विकास सबैको हो, साझा हो, वडा कार्यालय सबैको हो, साझा हो, सबैले जानकारी पाउनुपर्छ भन्ने किसिमको कुराहरूमा चाहिँ टोल विकासहरूलाई पनि अलिकति मोटिभेट गर्नुपर्ने, उहाँहरूलाई पनि केही कुराहरूको चाहिँ अलिकति ज्ञान पनि दिनुपर्ने, यो किसिमका कार्यक्रमहरू गर्नुपर्ने खालको अनुभूति चाहिँ वडाले गरेको छ कि छैन, यस्ता कार्यक्रमहरू गरेको छ कि छैन, यसको चाहिँ के छ?
हामीले हाम्रो वार्डमा काम गर्दै लाँदाखेरि म पनि अब 2 कार्यकाल भयो मैले पनि सदस्य पदमै गरेको होइन। अहिलेसम्म हामीले हाम्रो भनेर छुट्याउने हाम्रो छैन त, किनभने टोल विकासले पनि हाम्रो भनेर नछुट्याउनु होला नै भनेर हामी यो सूचनाहरू दिन्छौँ। किनभने आफ्ना मात्रै मान्छे आयो भने भोलि अर्काको मान्छे चाहिँ कसले सूचना गरिदिने त? हो यस्ता कुराहरूले पनि हामीले, मैले मेरो व्यक्तिगत तर्फबाट पनि भनेको छु उहाँहरूलाई होइन। हाम्रो कुनै पनि एउटा हाम्रै मान्छे खोजिदियो भने त हामी पनि हाम्रै मान्छे खोज्थ्यौँ, तर हामी त्यसो गरेका छैनौँ। हाम्रो चाहिँ वार्डमा चल्दैन। हाम्रो वार्डमा चाहिँ जब हामी एउटा जनप्रतिनिधि भएर आयौँ, हामी खुलेआम साझै मान्छे हौँ, एउटा पार्टीको मात्रै होइन। त्यस्तै टोल विकासको समितिमा रहनुहुने र अध्यक्ष, मेन त अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूले हाम्रो मान्छे भनेर छान्नुहुन्न र छान्नु पनि हुँदैन भन्ने कुराहरू उहाँलाई म जानकारी पनि गराउँछु र उहाँहरूले छान्नु पनि भएको छैन अहिले। किनभने जुनै पनि टोल विकासमा कुनै कुराको खबर गर्दाखेरि त्यो गाउँमा चाहिँ खबर पुग्ला, कुनै ठाउँमा नपुगेको ठाउँ हुनसक्छ कि आफूलाई कोल्टे परेको छ कि यो गाउँ भन्ने लाग्छ भने त्यो गाउँमा चाहिँ खबर गरिदिनु होला है भनेर मैले पनि भनिदिइराखेको छु व्यक्तिगतबाट पनि होइन। त्यही भएर समग्रमै थाहा पाउनुहुन्छ, जहाँसम्म लाग्छ हाम्रो चाहिँ भनेर छुट्याउनु हुन्न नै होला भन्ने मैले पनि आशा लिएको छु र छुट्याउनु पनि भएको छैन।
जे होस्, टोल विकासहरूको सन्दर्भमा कुरा गर्दाखेरि टोल विकासहरूले आम जनतामा पुग्न वडालाई सहजीकरण नै गरिराखेका छन्, सहयोगी भूमिका निर्वाह भइराखेको छ भन्ने नै हो होइन?
एकदम त्यो एकदम उहाँहरूले जस्तो भए पनि मलाई गाली गर्दै भए पनि उहाँहरूले गर्नुभएको छ होइन। गाली त मैले सूचना गर्दाखेरि भनिहाल्नुहुन्छ हामीलाई चाहिँ केही छैन, तपाईँहरूको काम चाहिँ गरिदिनु पर्ने भन्नुहुन्छ। अनि म त्यो मात्रै होइन, लिने मात्रै होइन नि, आफूले दिने ठुलो कुरा हो, योगदान ठुलो कुरा हो। तपाईँहरू अहिले टोल विकासको अध्यक्ष भएर कतितिर परिचालन भइसक्नुभयो, कतितिर परिचित भइसक्नुभयो, त्यो पनि सोच्नुपर्छ भनेर म पनि सम्झाउँछु आफ्नो व्यक्तिगत तर्फले भाइहरू अथवा दाईहरू सम्झेर होइन। तर उहाँहरूलाई चाहिँ अलिकति चलायमान बनाउनको लागि टोल विकासको काम र कर्तव्य के हो त, टोल विकास कहाँसम्म जान सक्छ, टोल विकासको मातहत कहाँसम्म छ, हामीले कहाँसम्म टेकेर काम गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ एउटा तालिमको व्यवस्था गर्न पाएदेखि हुन्थ्यो भन्ने कुरा हो मेरो। हामीले तालिम त नगरपालिकाले नगरेको होइन, गरेको, तर सबैलाई गर्न सक्नु भएन, सकिनँ त्यतिखेर होइन। जम्मा 3 जना मान्छे बोलाइएको थियो टोल विकासको, अरू टोल विकास त रहे। हो त्यो कारणले गर्दा टोल विकासलाई चाहिँ अर्थ गर्न नसके पनि तालिममा चाहिँ उहाँहरूको अधिकारभित्रको कुराहरूलाई टेकेर कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई तालिमै भए पनि दिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ छ।
अब आगामी दिनमा ती योजनाहरू त बनाउनु होला नि त, यहाँहरू नै हो बनाउने।
हामीले नै बनाउने हो सर, तर यस्तो हुन्छ अब अहिले वार्डमा समग्रमा वार्डले बनाउने भन्दा पनि एकैचोटि माता नगरपालिकाले नै गर्ने गरेको छ होइन। टोल विकासलाई अब गर्दाखेरि सबैतिरका टोल विकास समेटिएको छैन अहिले। जस्तै सबै वार्डबाट जम्मै जति पनि हुनुपर्ने त्यति चाहिँ टोल विकासहरू पनि सबैले तालिम त प्राप्त गर्नु भएको छैन। हाम्रो मात्रै होइन, सबै वार्डको समस्या यस्तै छ।
हुन्छ, टोल विकास केन्द्रित केही जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, सरहरूलाई पनि धेरै धेरै धन्यवाद।
वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँगको कुराकानीपछि कार्यक्रमका लागि हामीले अब भने कोहबरा टोल विकास संस्थाका अध्यक्ष वीरसिंह राजवंशीसँग कोहबरा टोल विकास संस्था केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
हामीसँग वीरसिंह राजवंशी हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ कोहबरा टोल विकास संस्थाका र कोहबरा टोल विकास संस्थाको विषयमा केन्द्रित रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
ठिक छ।
अब यो कोहभरा टोल विकास संस्था,
हजुर,
यो टोल विकास संस्थाको बारेमा अलिकति जानकारी गराइदिनु न। जस्तै यो कुन एरिया, कति एरिया समेटेको टोल विकास संस्था हो यो?
मेरो अब साबिक 5 नम्बर वार्डको एउटा टोल छ हाम्रो।
हजुर,
अब यसको एरिया भनेपछि अब कतिवटा 7वटा टोल जस्तो छ हाम्रो यहाँ। के अरे 4 नम्बर वार्ड साबिक 4देखि अनि त्यहाँ साबिक 5को सिमानासम्म, जुन सिमाना हाम्रो 5 नम्बर पहिलाको थियो त्यही सिमानासम्म के अरे यो हाम्रो टोल विकास के अरे बनेको छ। 5 नम्बर रतुवा, पश्चिम रतुवा, पूर्वतिर जोरोपानी, जोरोपानी भनेपछि ग्वालडुवा एरिया।
पश्चिममा चाहिँ रतुवासम्मै पर्छ, पूर्वतिर
पहिला जोरोपानी गाविस थियो, अहिले त अब छ नै हो,
कति कति जति घरधुरी हुनुहुन्छ होला? लगभग
लगभग 200-300 छौँ होला, बढी नै छ, 300, 300 जति
200 भन्दा बढी घरधुरी हुनुहुन्छ होइन? जस्तै अब यो टोल विकास संस्थामा के कस्ता सङ्घ संस्थाहरू छन्? जस्तै विद्यालय, सामाजिक सङ्घ संस्था, मठ मन्दिरहरू छन् छैनन्, के छ अवस्था?
छ हाम्रो। अब एउटा 5 नम्बर, हाम्रो 5 नम्बर टोल विकास उसमा एउटा जनता आधारभूत जनता प्राथमिक विद्यालय छ। त्यहाँदेखि एउटा सानो बजार हाम्रो कोहबरा बजार यहाँ छ। त्यहाँदेखि एउटा मन्दिर, कृष्ण मन्दिर छ एउटा यहाँ। अरू त अब यहाँ सानो बजार मात्रै यस्तै हो, यहाँ विकास छैन।
जस्तै समग्रमा तपाईँले नेतृत्व गरेको यो कोहबरा टोल विकास संस्था छ नि, यसमा समग्रमा बाटोघाटोको अवस्था चाहिँ के छ?
हजुर,
जस्तै ग्राभेलहरू चाहिँ भइसकेको अवस्था छ?
ग्राभेल भइसकेको छ हुन त, बाटो सबै बाटोघाटो ग्राभेल भइसकेको छ, कालोपत्र भएको छैन।
प्रायः सबै बाटोघाटो चाहिँ ग्राभेल भएको छ।
कालोपत्र भनेपछि अब यहाँ 4 नम्बर सिमानासम्म मात्रै एउटा आएको छ, त्यहाँदेखि आएको छैन।
जे होस् चासो चाहिँ अलिकति कालो पत्रेमा छ होइन?
चासो छ, चासो छ, हजुर हजुर परेको छ।
कालो पत्रे भइदिए हुन्थ्यो भन्ने छ। यसपालि योजना परेको छ भनेपछि अलिकति खुसी नै हुनुहुन्छ।
अनि एउटा झुलुङ्गे पुल परेको छ हाम्रो, त्यो रतुवा पारी जाने एउटा झुलुङ्गे पुल परेको छ। यो झुलुङ्गे पुल अहिले बन्दैछ, त्यो पनि अब जाने बाटो छैन, त्यो बाटो बन्दैछ।
हजुर, रतुवामै पुल बन्दै गरेको हो।
हजुर हजुर, बनिरहेछ मेरै टोल उसमा के अरे
ठुलै योजना, राम्रै खुसीकै कुरा रहेछ होइन?
खुसीको कुरा हो त्यो, एउटा खुसीको कुरा हो।
अब जस्तै नि पहिले हामी टुकीमा बत्तीमा बस्ने सबैको अवस्था त्यस्तै हुन्थ्यो।
हजुर
अहिले बिजुली आएको छ, घर घरमा बिजुली पुर्याउने कार्यक्रमहरू चलिराखेको छ।
हजुर,
तपाईँको टोलमा चाहिँ विद्युतीकरणको अवस्था कस्तो छ? बिजुली सबै घरमा पुगेको अवस्था छ कि?
सबै घरको घर घर पुगेको छ बिजुलीको, अब ऊ छैन, समस्या छैन।
हजुर
अब खानेपानीको भन्नु पनि खानेपानी अब त्यहाँ 4 नम्बर वार्डसम्म भइसकेको छ, साबिक 4सम्म।
हजुर हजुर
अब हाम्रो यता चाहिँ आएको छैन, अब आगमसम्म आउला कि भन्ने आश राखेका छौँ।
हजुर, त्यसको पनि काम अगाडि बढ्छ भन्ने कुरा चाहिँ भइराखेको छ, खानेपानीको पनि।
बढ्छ भनेर भइरहेछ। खानेपानी बिजुली त सबै घर घर छ, घर घर भइसकेको छ बिजुली, बिजुली कुनै घरमा छुट छैन।
अब तपाईँले अघि भनिहाल्नुभयो, यसो कालोपत्रे चाहिँ भए हुन्थ्यो, यहाँ कोहबरा बजारमा चाहिँ ढल निकास भइदिए हुन्थ्यो
हजुर हजुर हजुर, ढल निकासको बजार व्यवस्था राम्रो भइदिएको भए राम्रो हुन्थ्यो।
हजुर भन्ने लागेको छ होइन?
हजुर हजुर,
अहिले त्यो ढल नभएका कारण केही समस्या छ?
समस्या छ, मतलब बाटोमा पानी जम्ने, हिलो हुने, बजार हिलो हुने, त्यो अब समस्या छ।
हजुर हजुर हजुर
त्यसै कारणले त्यो छिट्टै भइदिए राम्रो हुन्थ्यो। अब हुन अब खोइ अब यहाँ हाम्रो वार्डले कहाँसम्म पहल गर्छन्। अब मैले योजना त के अरे अब लेखेर पठाएको थिएँ, योजना बनाएर पठाएको थिएँ।
हजुर। अनि जस्तो नि अब यहाँ टोलमा अब कहिले कहिले विभिन्न कार्यक्रम हुन्छन्, शिविर हुन्छन्, तपाईँको चाहिँ अब विभिन्न कार्यक्रमहरू आउँछ, जनतालाई सूचना गर्नुपर्ने, जानकारी दिनुपर्ने हुन्छ।
हजुर,
तपाईँको टोल विकासमा त्यो जानकारी कसरी गराउने गर्नुभएको छ, के गर्ने गर्नुभएको छ?
त्यो जानकारी गराउनमा अब वार्डमा अब पहिला जानकारी वार्डमा आउँछ, वार्डमा आएपछि मलाई जानकारी हुन्छ, मलाई जानकारी भएपछि अनि म अरूलाई जानकारी गर्छु।
हजुर, जस्तै टोल विकासमा त अब कतिजना हुनुहुन्छ टोल विकास संस्थामा
ए टोल विकासमा हामी 17 जना छौँ सदस्य।
सदस्य?
टोल टोल टोलमा राखेका छौँ हामी सदस्य। ती सदस्यहरूलाई बाट जानकारी हुन्छ।
ए, उहाँहरूलाई खबर गर्नुहुन्छ? उहाँहरूले खबर गर्नुहुन्छ।
उहाँहरूले खबर दिएर
तपाईँको भनेपछि तपाईँको टोलमा चाहिँ जानकारी पाएनौँ, खबर पाएनौँ भनेर टोलवासीले गुनासो गर्नुपर्ने अवस्था छैन?
गुनासो त्यो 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 छैन। कोही कुनै कार्यक्रम भएपछि सदस्यलाई मिटिङ बोलाएर सदस्यलाई लु यो कार्यक्रममा है यसरी के अरे सबैलाई भनिदिनु भनेपछि पुग्छ कुरा।
योजना छनौटको कुराका विषयमा पनि सरसल्लाह गर्न भेलाहरू बोलाउनुहुन्छ होला नि, प्रत्येक वर्ष बोलाउनुहुन्छ?
हजुर हजुर हजुर। मिटिङ बस्छौँ हामी, मिटिङ बसेर अनि सरसल्लाह गरेर अनि माइटिङ गर्छौँ। अब सबैको निर्णय सबैको सल्लाह अनुसार बहुमतको निर्णयले अनि त्यहाँदेखि यो यो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ, त्यहाँ त्यहाँ अब गलबड छ त्यहाँ
बहुमत मात्रै गर्नुहुन्छ कि प्राथमिकता दिनुपर्ने क्षेत्र कुन हो भनेर निर्धारण गर्नुहुन्छ?
एकदम त्यो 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 त्यहीलाई लागु गर्छौँ। प्राथमिकता कहाँ दिनुपर्ने हो, कहाँ दिँदाखेरि राम्रो हुन्छ, त्यसरी हामी के मतलब योजना बनाउँदैछौँ।
जसको शक्ति उसको भक्ति भन्ने एउटा भनाइ छ नि, त्यो किसिमको कुरा चाहिँ हुँदैन, गर्नुहुन्न।
होइन होइन, त्यो छैन, त्यो छैन, त्यो
जस्तै मेरामा बनोस् मेरै मात्रै होस् भन्ने किसिमका कुराहरू चाहिँ
होइन। हामी त यो हाम्रो टोल भयो भनेपछि हामी एउटै घरका पऱ्यौँ नि, एउटै घरको परेपछि हामीले त्यो गर्नै भएन नि।
टोलको अभिभावक नै हुनुभयो नि त।
हजुर
जे होस् टोल विकास संस्थामा बसेर
हजुर,
टोलवासीहरूको सेवा गर्न पाइएको छ भन्ने अनुभूत भएको छ।
त्यो चाहिँ भएको छ।
अब जस्तै तपाईँलाई लाग्छ नि मेरो टोल विकासमा तपाईँले अघि भनिहाल्नुभयो यो काम चाहिँ अलिक भइदिए हुन्थ्यो भन्ने लागेको छ भन्ने तपाईँले आफ्नो कुरा गरिहाल्नुभयो।
हजुर हजुर।
अब संस्थालाई चलाउने सन्दर्भमा नियमित बैठकहरू बस्ने गर्नुभएको छ?
नियमित, हाम्रो नियमित भनेपछि अब जसले खाँचो पर्छ नि, हामी जस्तै अब इमर्जेन्सी अब बस्नु पऱ्यो भनेदेखि हामी बोलाएर
हजुर, महिनामा यो भन्ने चाहिँ होइन, आवश्यकता परेपछि चाहिँ हामी मिटिङ बस्ने गरेका छौँ।
आवश्यक प्रमाण बस्छौँ गरेका छौँ।
भेला चाहिँ राम्रै गरी हुने गर्नुहुन्छ
भेला त हामी भेला हुन्छौँ, करम पुग्छ हाम्रो सबै।
कि पदमा चाहिँ बस्ने फेरि भेला चाहिँ नहुने खालको समस्या पनि हुन्छ नि?
होइन होइन, त्यो त्यो छैन। हाम्रो के अरे अब भेला सबै हुन्छौँ, अनि त्यहाँदेखि निर्णय गर्छौँ, सरसल्लाह गर्छौँ, त्यही अनुसार हामीले के अरे अब योजना बनाउँछौँ।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी दिनुभयो टोल विकासको बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, ल धन्यवाद।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि विशेषमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि सक्षम टोल विकास संस्थाका अध्यक्ष चन्द्रप्रसाद निरौलासँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाउँ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि विशेषमा। यसपालिको कार्यक्रमलाई हामीले टोल विकास विशेष बनाएका छौँ। आदरणीय श्रोतावृन्द, यसअघि हामीले वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल त्यसैगरी कोहबरा टोल विकास संस्थाका अध्यक्ष वीरसिंह राजवंशीसँग कुराकानी गर्यौं। कार्यक्रममा अब भने हामीले सक्षम टोल विकास संस्थाका अध्यक्ष चन्द्रप्रसाद निरौलासँग यो टोल विकास संस्थाको विषयमा जानकारीमूलक कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? अब यो सक्षम टोल विकास संस्था हामी दर्ता प्रक्रियामा गइवरी काम गरिरहेको संस्था हो नि, कहिलेदेखि यो संस्था दर्ता भएर काम गरिराखेको छ?
यो हाम्रो पहिला चाहिँ सगरमाथा टोल विकास संस्था थियो। त्यस पछाडि अहिले हामीहरूको जुन यो 7वटा टोल विकास संस्था बनाएको छ यो गौरादह 6 नम्बर वार्डलाई, यसमा भनेको अब पहिल्यैका हाम्रा वडा अध्यक्षज्यूले यो सगरमाथा टोलले चाहिँ सक्षम तरिकाले काम गर्यो भनेर उहाँले नै नाम यसलाई उच्चारण गरिदिएको हुनाले हामीले अहिले ब्रिफिङ गर्दाखेरि सबै ठुलो होल हुँदाखेरि पनि त्यहाँ चाहिँ सक्षमै भन्ने पास भयो। त्यसले गर्दाखेरि हामीले सक्षम टोल विकास संस्था राखेको छ।
अब काम कर्तव्य अधिकारीहरू भनेको चाहिँ अब हामीहरूले त्यत्रो उपलब्धि गर्न सकेको छैन। अब हामीहरू चाहिँ अलिकति पिछडिएको वार्ड पनि पर्यो। यो गौरादहको 6 नम्बर वार्डको पनि 3 नम्बर साबिकको 3 नम्बर वार्ड चाहिँ अलिक पिछडिएको। किन पिछडियो भन्दाखेरि हाम्रो रतुवाको पनि एकदम जोखिम, कित्ता भनेको थोरै मात्रै छ, अब हामीहरूको खोलाले नै लगिसक्न आँटेको छ।
यो टोल विकास संस्था चाहिँ कुन कुन क्षेत्र पर्छ, कति एरिया, कहाँदेखि कहाँसम्म भन्ने चाहिँ के छ?
यो भनेको गौरादह 5 नम्बर वडा सिमानादेखि उँधो यहाँ निर्मला चोक भन्छ दक्षिणको, उत्तरमा 4 नम्बर वडाको सिमाना र पश्चिममा भनेको रतुवा।
जस्तै अलिकति सङ्घ संस्थाहरूको कुरा आयो होइन, टोल विकासभित्र रहेका सङ्घ संस्थाको बारेमा केही बताइदिनुहुन्छ?
सङ्घ संस्थाहरू त त्यस्तो हामीहरूकामा छैन, किनभने हामीहरूको भनेको सिर्फ अब अरू त केही पनि छैन, यस्तै कीर्तन मण्डलीहरू छन्, अब भनेको अरू त्यति साह्रो छैन।
मठ मन्दिर।
मठ मन्दिर भनेको एउटा शिवालय मन्दिर छ, त्यो व्यक्तिकै नाममा छ, अहिलेसम्म हस्तान्तरण गरेको छैन सामूहिक भएर गर्नको लागि।
अब जस्तै धेरै भूभाग चाहिँ रतुवा किनार क्षेत्र नै पर्छ भन्नुभयो होइन, अहिले के छ, तटबन्धले केही सहज भएको अवस्था छ?
रतुवाको हो, थोरै सहज भएको छ, अझै अलिकति बाँध्न बाँकी नै छ।
त्यो पनि हुन्छ भन्ने कुरा छ।
त्यो पनि हुन्छ भन्ने आश्वासन पाइएको छ।
त्यो भइसकेपछि चाहिँ अलिकति ढुक्कको वातावरण बन्छ।
राहत चाहिँ हुन्छ, राहत हुन्छ हामीहरूलाई। तर किता जति चाहिँ सबै पारी नै हुन्छ, मोरङतिरै हुन्छ।
अब हजुर,
त्यहाँका किसानलाई बस्नको लागि अलि राहत हुन्छ।
सक्षम टोल विकास संस्थामा अन्य विकास निर्माणको अवस्था चाहिँ के छ? बाटोघाटोको अवस्था कस्तो छ?
बाटोघाटो नाजुकै छ, अब यसो ग्राभेल हालिएको छ, अब अहिलेसम्म पिचमा हिँड्न पाइएको छैन, त्यसले गर्दा नाजुकै भन्नु पर्यो।
ग्राभेल चाहिँ लगभग सबैतिर भएको अवस्था छ,
प्रायः प्रायः भइसकेको छ।
त्यो पनि विकासको एउटा चरण पार गरियो भन्नुपर्ने हुन्छ होइन?
एउटा चाहिँ पार गरियो।
जस्तै विद्युतीकरणको अवस्था कस्तो छ?
विद्युतीय पनि अलिअलि बाँकी छ, नभए भएकै छ।
विद्युत नपुगेका घरहरू पनि छन् कि छैनन्?
छन्,
केही घर छन्।
केही घर छन्, केही ठाउँ बाटा खोल्नहरू पनि छन्।
अब खानेपानीको कुरा चाहिँ कस्तो छ, के छ?
खानेपानीको कुरो चाहिँ खानेपानी अब आफ्नै घरमै छ भनौँ एकछिनको लागि, किनभने आफैले दिएको कित्ता हो, त्यसले गर्दाखेरि अब त्यसबाट। तर त्यहाँ पनि मान्छेले प्रायः जोडेको छैन, छन चाहिँ छ,
जोड्ने क्रम सुरु भएको छ।
क्रम सुरु छ,
पाइप विस्तारका कार्यक्रमहरू चलेका छन्
हुँदैछ, छेउमै अलिकति भएको छैन, नभए प्रायः प्रायः हुँदैछ।
भनिसकेपछि अब पाइप विस्तार भइसकेपछि त जोड्नु पर्यो, जनताले आफू जागरुक भएर आफ्नो टोलमा जागरण पनि ल्याउनु पर्यो होला होइन?
जोड्नु पर्यो। अनि यो पनि यस्तो हुँदो रहेछ सर, कस्तो हुन्छ भने अति विपन्न परिवारहरू छन्, किनभने अब सम्पन्नै भएकोले पनि अब पैसा हुँदो रहेन रहेछ, अब निकै खर्च लाग्दो रहेछ, 12-14 हजार रुपियाँ खर्च लाग्दो रहेछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारै महसुस गरिरहेको छ, कलकै पानी पो खाइन्छ भन्ने कुरो धेरैको बुझाइ महसुस आइरहेको छ।
विपन्नहरूको हकमा त केही सहयोगका कार्यक्रमहरू पनि आउँछन् होला, आउँदै होला नि
अहिले यो साल चाहिँ हाम्रै वडाबाट 1.5 लाख रुपियाँ बजेट छुट्टिएको होला, त्यसमा भनेको 30वटा जति मिटर फ्रीमा हुन्छ विपन्नलाई।
होइन?
हजुर
अब सक्नेहरूले त जोड्नु नै पर्छ नि होइन, सबैलाई त सम्भव नहोला भन्ने नै होला।
पर्छ होला,
जस्तै अब टोल विकासको काम कारबाहीको अलिकति कुरा गरौँ न। जस्तै विभिन्न सूचना हुन्छन्, कार्यक्रम हुन्छन्, ती सूचना कार्यक्रमहरू टोल विकास टोलवासीसम्म कसरी पुर्याउने गर्नुभएको छ, के गर्नुहुन्छ?
साह्रै अप्ठ्यारो तरिकाले गरिरहेको छ।
जस्तै समिति होला, कति सदस्यीय समिति हुन्छ, उहाँहरू बाँडफाँड गरेर निश्चित क्षेत्रमा सूचना गर्नुहुन्छ कि के छ?
निश्चित क्षेत्रमा छ र निश्चित क्षेत्रमा राखेको छ, किनभने 7 जनाको छ टोल समिति संस्थाका सदस्यहरू ठाउँ ठाउँमै छ र पनि अत्याधिक मात्रामा चाहिँ आफै कुद्नु परेको छ।
घरधुरी कति छन्?
185देखि 200को हाराहारीमा छन्,
बाँडफाँड गर्दाखेरि त 20-25 घर 20-25 घर सूचना गरौँ है भन्दाखेरि त गर्न सक्ने अवस्था हुन्छ नि।
20-25 घर सक्ने छ, तर पनि त्यो हुँदो रहन्छ, कहिले फोन नै उठाइँदैन, कहिले के हुन्छ, कहिले कस्तो हुन्छ, कहिले यो बेकारमा भन्ने कुरो गर्छन् साथीहरूले, अनि समस्या चाहिँ अध्यक्षलाई नै अप्ठ्यारो भइरहेको हुन्छ।
जे होस् त्यो हुँदा अध्यक्ष आफै खटेर लागि पर्नु भएको छ, त्यही भएर होला नि सक्षम काम राम्रै गरेको भनेर राखिएको भन्नुभएको छ होइन।
म आफै खटिराखेको हुन्छ।
जनताको अलिकति टोलवासीको सेवा गर्न पाइएको छ भनेर अलिकति आनन्द अनुभूत पनि हुन्छ होला नि।
त्यसमा चाहिँ एकदम गर्व छ, उहाँहरूले मलाई नै छाएर रुचाएरै राखेको हो।
अघिल्लोमा पनि हुनुहुन्थ्यो, अहिले पनि तपाईँ नै हुनुहुन्छ।
म अघिल्लोमा म सानो टोलमा थिएँ, पछाडि गएर वार्ड संयुक्त गर्दा पनि मलाई नै छानेको हो।
हजुर। अब जस्तै नि विकास निर्माणका कुराहरूका प्रसङ्गहरू आउँछन्, योजना छनौटका कुराहरू आउँछन्, त्यो समयमा टोल विकासको भूमिका कस्तो रहन्छ, के भूमिका निर्वाह गर्ने गर्नुभएको छ?
हामीहरूले त अब त्यस्तो त भूमिका त अब के निर्वाह गर्नु, यहाँबाट आउँछ ल है वार्डकामा हाल्ने योजना के के छन् भने अब हामीहरूले सरस्वती त्यसो टिप्पणी गर्छौँ ओर्छौँ, कहिले वडा अध्यक्ष जानुहुन्छ, कहिले सदस्य जानुहुन्छ, हामीहरू त्यसमा परामर्श गरेर नै गर्ने गरेको छ।
हजुर। पदाधिकारीले अलिकति टाठाबाठाले आफ्ना नजिकका आफ्नो घर अगाडिको बाटो बनाउने, आफ्नो घर छेउको पुल बनाउने खालकै मात्रै कुरा गर्ने अनि सर्वसाधारण जनता सोझा सिधा जनताका अगाडि चाहिँ विकास निर्माणका कुराहरू अगाडि नबढ्ने भन्ने किसिमका गुनासो सुनिन्छ क्या होइन। तपाईँहरूले योजना छनौट गर्दा चाहिँ के गर्ने गर्नुभएको छ? त्यो कुरालाई नियन्त्रण गर्ने कुरा अलिकति होइन, कहाँ के आवश्यकता हो त्यसैलाई चाहिँ फोकस गरेर यो चाहिँ चाहिन्छ भन्ने कुराको भूमिका चाहिँ कस्तो गर्ने गर्नुभएको छ?
हामीहरूले त्यो गर्न त गर्छौँ, तर त्यो वार्डको पनि अलिकति समस्या नै होला, किनभने हामीहरू माग्न त धेरै माग्छौँ, अब लगभग करोडौँ माथिको हामीहरूले यहाँ पेस्छौँ, पेस्दाखेरि अब त्यो नपुग्न सक्छ, किनभने आफू नै सक्षम भएदेखि त अझ हुन्थ्यो होला, अब आफू पनि त्यस कामको लागि सक्षम भइएन छ भन्ने म महसुस।
बजेट अनुसारको कुरा त हुन्छ होइन, सानो बजेट हुन्छ वडाको, सानो बजेटबाट थोरै थोरै बाँडीचुँडी गरेर योजनाहरू बनाऊ है भन्ने नै हुन्छ होइन।
बजेट हजुर। अब अहिले पनि अहिले हाम्रा टोलमा भनेको 3 लाख रुपियाँ परेको छ टोटलमा बाटाको लागि, बाटाको लागि 3 लाख रुपियाँ परेको छ।
बाटाका लागि त्यो कुन बाटो हो, त्यो के हो जानकारी गराइदिनु।
त्यहाँ बाटो भनेको एउटा सुकुम्बासी बस्तीमा बाटो निकाल्नु पर्ने छ, त्यहाँ 2 लाख रुपियाँ छ र रतुवा जाने बाटामा त्यहाँ 1 लाख रुपियाँ बजेट छुट्टिएको छ। हाम्रो टोलमा भनेको 3 लाख रुपियाँ बजेट छुट्टियो सिलिङ।
आशय चाहिँ के हो भने यो कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, वडाध्यक्षले पनि सुन्नुहोला, नगर प्रमुखले उपप्रमुखले पनि सुन्नुहोला होइन।
हजुर।
तपाईँले कुरा राख्दै गर्दाखेरि मेरो टोलमा चाहिँ अहिले तत्कालका लागि चाहिँ यति चाहिँ भइदिए हुन्थ्यो नि भन्ने केही छ भन्ने?
ए मेरोमा छ त्यस्ता अब बाटाहरूकै लागि अलिअलि बजेट छुट्टिदिए हुन्थ्यो होला जस्तो लाग्छ अहिले पनि, किनभने त्यहाँ एउटा हामीहरूको सानो संसारी मार्ग गर्ने पूजा गर्ने ठाउँ छ, त्यहाँको लागि मैले प्रत्येक साल हालिराखेको छु, त्यसको लागि अलिकति बजेट यो अर्धवार्षिकमा हालिदिन हुन्थ्यो होला जस्तो लागिरहेको छ।
अरू चाहिँ समयक्रम अनुसार चल्दैछ, ठिकै छ होइन।
चल्दैछ, ठिकै नै छ।
हुन्छ अध्यक्षज्यू, आफ्नो टोल विकासको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल, त्यसै गरी टोल विकास संस्थाका अध्यक्षहरू वीरसिंह राजवंशी र चन्द्रप्रसाद निरौलासँग गरिएका यिनै कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।